म रवि लामिछाने नभए पनि रवि लामिछाने जस्तै हुँ। त्यसैले उनले नलेखेको मनोवाद मैले काल्पनिक रूपमा लेखिदिएँ। थाहा छैन रवि लामिछानेले हिरासतमा यस्तै यस्तै सोच्दा हुन् वा फरक। म प्रत्येक दिन 5 बजे बिउजिन्छु र पशुपतिनाथलाई दिमागमा राखेर ध्यानमा बस्छु। मेरो कानमा जय नेपाल भन्ने शब्द ठोक्किन्छ। सुरक्षाकर्मीको बुटको आवाज र जय नेपाल सर भन्ने शब्दले मलाई सुरक्षाकर्मीभन्दा पनि जय नेपाल भन्ने शब्दप्रति माया लागेर आउँछ, जुन शब्द धेरै वर्ष अघिदेखि नेपाली काङ्ग्रेसले भन्दै आएको हो। हाम्रा सुरक्षाकर्मीले जसरी त्यो शब्दको गरिमा, मान, मर्यादा र भावनालाई काङ्ग्रेसले प्रतिबिम्बित गरिदिन्थ्यो भने सायद म आज अमेरिकामै हुन्थेँ होला र एउटा खुसी र सुखी जीवनयापन गर्दै थिएँ होला। अमेरिकामा पुगेका साथीभाइको राजनीतिप्रतिको वितृष्णा र देशको बिग्रदो अवस्था, पराई भूमिमा छटपटिएका राष्ट्रप्रेम खप्न नसकेर म देशभित्रकै नेपाली दाजुभाइको पत्रकारिता पेसाबाट सेवा गर्ने मनसायले फर्केँ। मभन्दा योग्य, मभन्दा पढे लेखेका, मभन्दा ज्ञानी नेपालमै पत्रकार थिए। 8-10 हजार पत्रकार बीचबाटै म एउटा बबुरुले 62 घण्टा निरन्तर अन्तर्वार्ता लिएर गिनेज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाइदिएपछि अमेरिका नटेकेका, टेक्न नपाएका, अमेरिकाले भिसा नदिएका र आफूलाई देशकै उम्दा पत्रकार भन्ने ठान्नेहरूलाई पक्कै जलन भएछ। मैले पत्तै पाइनँ। ठिकै छ, आफ्नो रफ्तारमा दौडिरहेँ। यो 10 वर्षका बीचमा टेलिभिजन पत्रकारिताको माध्यमबाट मैले सयौं चेलीलाई उद्धार गरेँ जो विदेशमा फँसेका थिए। दर्जनौंलाई मृत्युदण्डको मुखबाट निकाले जो मृत्युदण्ड कुरिरहेका थिए। म अहिले हिरासतमा रहँदा ती मैले उद्धार गरेका मान्छेको आँखामा पलाएको आशा र खुसी जो मेरा कारणले आएका थिए ती सम्झेर आज म आफूलाई बाघ ठानेको छु। आत्मबल बढेको छ। टेलिभिजन र छापा मिडियामा देश विदेशमा ठगी परेका सयौं हजारौंको उद्धार गरेका कोही पत्रकार छन् भने भनिदिनुहोस्, म उसलाई सम्मान गरौँला। सुनेको थिएँ मौरीको सङ्गतले फुलबारीमा पुगिन्छ, खै कसको सङ्गतले कहाँ पुगिन्छ। म कसको सङ्गतमा फसेँ र आज यहाँ छु। कसैसँगको सम्बन्ध पहिल्यै थाहा हुने भए मानिस संसारमा रहँदैन थियो होला। पटक पटक भनेकै कुरा हो, मेरो हातले कुनियत राखेर कसैप्रति बेइमान गरेको छैन। मेरा लागि बनेको संसदीय सुनवाईले स्पष्टै भनिदियो, मैले रकम ल्याएको छैन, सहकारीबाट प्रष्ट छ। त्यसपछि मेरो बयान पोखरा सकेर भैरहवा पुर्याइयो। त्यहाँ सरकारी वकिल कार्यालयमा भएको बयान बाहिर ल्याइयो। सरकारी कार्यालयभित्रका गतिविधिहरू छरपष्ट बाहिरिन्छन् भने बिचौलियाहरू मेरा विरुद्ध षड्यन्त्र गर्नेहरू भित्ता भित्तामा छन् भनिरहन परेन। म केही महिना प्रबन्धक भएर काटेका सयौं हजारौं होलान्। त्यसमध्येबाट एक दुईवटा चेक निकालेर सहकारीका लागि काटिएको देखाइयो। म आउनु अघि ऋण लिइसकेको सहकारी म आइसकेपछि पुरानो ब्याज वा ऋण तिर्न अध्यक्षको आदेशले काटियो होला। त्यो सँगसँगै जोडिएका अन्य कागजपत्रहरू नदेखाई चेक मात्र देखाइयो। त्यो सबै मलाई सम्झना हुने कुरै भएन। आयल निगममा हुने भ्रष्टाचार त्यहाँ जाने हरेक प्रबन्धकले बेहोर्नुपर्ने हो र? यसको पनि जवाब प्रमाण होला। म त्यता जान चाहन्न, तर जनताले जानुन् यस्तो संवेदनशील मुद्दा र राष्ट्रको चौथो पार्टी प्रमुख 12 लाख जनताले पत्याएको र 50,000 जनताले जिताएको अमेरिकी पासपोर्ट समेत त्यागेर देश सेवा गर्ने मनसायले बसेको व्यक्ति कहाँ भाग्थ्यो र? जनमतको अपमान भएन र? तानाशाहीहरूले कोही कसैलाई सिधै मार्दैनन्। आवाज हुनेको आवाज दबाइदिन्छन्, दौडिनेको खुट्टा भाँचिदिन्छन्, लेख्नेलाई पाबन्दी लगाइदिन्छन्। यो नयाँ शैली हो। मेरो आवाज छ र म दौड्ने मान्छे हुँ। यति बेला मेरो आवाज दबाइदिएका छन् र खुट्टा बाँधिदिएका छन्। मलाई त ठिकै छ, ती आवाजविहीनहरूको प्रतिनिधित्व गर्ने मलाई त्यसो गर्दा उनीहरूमाथि अन्याय भएन भन्ने बुझ्ने कसले? दुई दुई पटक चुनाव जितेको मान्छे, पहिलो पटक प्रक्रिया गलत भो भनियो। गलत हुन्थ्यो भने मेरो मात्र किन? त्यहाँ सिडिओ कार्यालय छ, निर्वाचन आयोग छ, सबैले मेरो डकुमेन्ट रुजु गरेका होइनन् र? सरकारी निकायले योग्य छ भनेपछि म चुनावमा होमिएको होइन र? यो देशमा विवेक हेर्ने, न्याय हेर्ने, दाँच्ने हरेकको मति बिग्रिएकै हो र? तैपनि ती कुरालाई भुलेर म दोस्रो पटक चुनावमा होमिएँ। जनताले पत्याइदिए। टेलिभिजनमा कराएर फुटकर उद्धार गरेर साध्य नहुने हुनाले मुहानै परिवर्तन गर्नुपर्छ भनेर राजनीतिमा होमिएको मान्छे। ठुला पार्टीबाट अवसर आउँदा पनि त्यसलाई लत्याएर आफ्नै पार्टी बनाए।
मैले सायद वर्षौंदेखि जनताको गाँस, बास र आस काटेका पार्टीबीच मेरो राजनीतिक प्रवेशले भूकम्प नै ल्याइदिएछ। जुन दिन मैले टेलिभिजन छाडेँ त्यस दिन स्पष्ट रूपमा भनेको छु, मेरा स्वर्गीय मातापिता जो अहिले पितृ हुनुहुन्छ उहाँलाई साक्षी राखेर कसम खाएको छु, जानेर कुनै गल्ती गरेको छैन। मरेर तपाईहरू सामु पुगे भने आँखा जुधाएर भन्न सक्छु कि मैले गल्ती नगरी आएँ भनेर। मैले यसो भन्दा वर्षौंदेखि गल्तै गर्दै आएका विभिन्न पार्टीका नेता कार्यकर्ताको निन्द हराम भएकै भएर होला मेरा विरुद्ध षड्यन्त्र यति विधि गर्न पुगे। रवि लामिछानेको कपालको रौँ रौँ र एक थोपा रगत भेटे भने मानौ यिनले हजारौं लिटर पेट्रोल होइन एसिड नै फाल्नेछन्। पीडा के हो? मान्छेका दुःख के हुन्? विदेशमा नेपालीहरूले कसरी श्रम बेचिरहेका छन् त्यो देखेर फर्केको मान्छे हुँ। अपचलन यो शब्द घुसाएर ममाथि बनाइएका संसदीय छानबिन समितिले जनताले बचत गरेको अर्बौं रकम रफा दफा गर्ने मनसाय प्रष्ट छ। मैले खाएको, सुतेको र हिँडेको समाचार बनाउने पत्रकारहरू र मेरा विरुद्ध यसरी मेहनत गरेर छानबिन गर्ने विभिन्न निकायहरूले साँच्चै नै लाउडा, धमिजा, चेजियर, पजेरो, एनसेल, क्यान्टोनमेन्ट, आयल निगम, आरएनएससी, ललिता निवास, ओम्नी, यति, गिरिबन्धु, बुढी गण्डकी, भुटानी शरणार्थी, कम्बोडिया, भाटभटेनी, अरुण तेस्रो, जनकपुर चुरोट, हरिसिद्धि इटा, ट्रली बस लगायत दर्जनौं छानबिन गरिदिए भने म शहीद हुन तयार छु। म धन्यवाद दिएर शहीद हुन चाहन्छु वर्तमान प्रधानमन्त्रीलाई। उनले आफ्नै पार्टीको कमरेड मदन भण्डारी र जीवराज आश्रित हत्याकाण्ड पत्ता लगाइदिए भने, अझ भनौं दरबार हत्याकाण्ड पनि। अस्ति राति नेपालको इतिहास पढेँ। यो देशमा उभेलैदेखि देशको लागि मरी मेट्नेलाई यसरी नै सडाइने रहेछ। मैले भीमसेन थापालाई सम्झिरहेको छु। प्रिय निकिता, कुनै दिन यी शासकका बिचौलियाहरूले तिमीलाई सर्वस्व बनाई भीमसेन थापाको श्रीमतीलाई झैँ भनेर हल्ला पिटाए भने सम्झनु, म जेलमै भीमसेन थापाले झैँ सेरिने छैन। त्यो हल्लालाई निराधार ठान्नु। शासकले यस्तै हल्ला पिटाउँछन् जसरी मेरो हस्ताक्षर चेक देखेपछि हडबडायो, झोक्रायो भनेर भनिरहेका छन्, लेखिरहेका छन्। केपी बालाई पनि दुई लाइन लेख्न चाहन्छु। प्रिय केपी बा, सायद म तपाईँको छोरा हुन्थे भने यो केसमा म यसरी हिरासत बस्दा तपाईँको आत्माले जेसुकै भनुन् तर कोही अजम्बरी छैन। गणेशमान बिते, मनमोहन बिते, अस्ति भर्खरै सुशील कोइराला पनि बिते, केही भएन। तर तपाईँकै पार्टी महासचिव स्वर्गीय मदन भण्डारीले तपाईँलाई प्रश्न गरेको दिन के भन्नुहोला? किनभने पद र यस धरतीको बसाई कसैको पनि स्थायी छैन। मेरा लागि टाउकोमा हात राखिदिनुभएका तपाईँले यसरी बोली नै फेर्नुहोला। यो उमेरमा आएर यो अस्थायी पदका लागि भनेर मैले कल्पनै गर्न सकिनँ। तपाईँले फेरेको बोलीले पनि मलाई ऊर्जा दिएको छ यस हिरासतमा बस्न। मान्छेहरू भन्लान्, रविको बचाउमा जनता किन निक्लिनन् सडकमा? मेरो आवाज भनेको आवाज विहीनहरूको हो। मेरो सक्रियता भनेको सक्रिय हुन नसक्नेहरूको हो। ती गरिब बेसहाराहरूको लागि म हो। त्यसैले तिनले महिनौ मेरा लागि आन्दोलन गर्न सक्दैनन्, तिनलाई प्रत्येक दिनको जोहो गर्नुपर्छ। मेरो कानुनी लडाइँ त म लडुला, तर तिनको पेट कसले भरिदिने? यदि मेरा लागि ती सडकमा उत्रे भने? त्यसैले मेरो आह्वान छ, मेरा लागि प्रार्थना गर्नुहोस्। सक्नुहुन्छ भने वरिपरि लड्नुहोस्। चुनाव आउँछ, त्यहाँ एक दिन लड्नुहोस्, तर सधैँ सडकमा गएर होइन भनेर भनिदिएको छु। तपाईँले चुनावमा यिनीहरूलाई ठेगान लगाइदिनु भयो भने तपाईँ आफै भन्नुहुनेछ, सोच्नुहुनेछ, आज बल्ल यो देशबाट 3-4 दशकदेखि शासन गरेर देशको माटोलाई कलङ्कित गर्नेहरूलाई जरैबाट उखेलियो। आज ठ्याक्कै करिब 2 महिना बित्न लाग्यो। यो बीचमा कति सहकारी पीडितको रकम फिर्ता भयो मैले समाचार कहिल्यै सुनेन। सङ्गत अनुसार म भागीदार हुँला, तर राम्रो नियतले गरेका कामहरू गैर कानुनी रहेछन् भने म भागीदार हुन्छु, तर कसैको गलत मनसायले मलाई फसाइएको रहेछ भने मैले न्याय कहाँ पाउने? यसको प्रतीक्षामा म सधैँ रहिरहनेछु।